ल आज आउनुहोस्, सिकेर जानुहोस् नेपालको संविधानमा रहेका भागहरूको बारेमा। नेपालको संविधानमा चाहिँ 35वटा भागहरू रहेका छन् र केमा कुन भाग रहेको, कुन भागमा के रहेको छ भनेर आज सिकेर जानुहोस्। भाग 10 मा के रहेको छ, भाग 20 मा के रहेको छ, भाग 25 मा के रहेको छ। प्राय यो लोकसेवा तथा विभिन्न कम्पिटिटिभ इक्जामहरूमा चाहिँ यो क्वेसनलाई चाहिँ छुटाउँदैन। नेपालको संविधानबारे चाहिँ भाग 20 मा के रहेको छ, भाग 21 मा के रहेको छ, भाग 30 मा के रहेको छ, भाग 1 मा के रहेको छ भनेर विशेष प्राय जस्तो सोध्दै गरेर आएको छ। र यो चाहिँ जो जो साथीहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ तिनीहरूले अथवा अन्य साथीहरूले चाहिँ यसको बारेमा चाहिँ जानकारी हुनैपर्छ नेपालको संविधानको बारेमा। त्यस्तै गरी नेपालको संविधानमा चाहिँ 35वटा भागहरू रहेका छन्। नेपालको संविधानमा चाहिँ 35वटा भागहरू रहेका छन्, जस अन्तर्गत चाहिँ भाग 1 मा चाहिँ प्रारम्भिक रहेको छ, भाग 2 मा चाहिँ नागरिकता रहेको छ, भाग 3 मा चाहिँ मौलिक अधिकार र नागरिकका कर्तव्यहरू रहेका छन्, जस अन्तर्गत चाहिँ धारा 16 देखि धारा 46 सम्म चाहिँ नागरिकका मौलिक अधिकारहरूको बारेमा उल्लेखित गरेको छ भने 47 मा चाहिँ मौलिक हकहरूको कार्यान्वयन र 48 मा चाहिँ नागरिकका कर्तव्यहरूको बारेमा चाहिँ उल्लेखित गरेको छ। त्यसपछि चाहिँ भाग 4 मा राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व रहेको छ, जस अन्तर्गत चाहिँ राज्यका सिद्धान्त 4वटा र नीति तथा दायित्व चाहिँ 13वटा रहेका छन्। भाग 5 मा चाहिँ राज्यको संरचना र राज्यको बाँडफाँड कुरा गरौँ, राज्यको संरचना र राज्यको बाँडफाँड। त्यसपछि भाग 6 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरेको छ। भाग 7 मा चाहिँ तपाईँको सङ्घीय कार्यपालिकाको व्यवस्था गरेको छ। भाग 8 मा चाहिँ सङ्घीय व्यवस्थापिका, भाग 9 मा चाहिँ सङ्घीय व्यवस्थापन कार्यविधि, भाग 10 मा चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली रहेको छ। भाग 7 देखि भाग 10 सम्म चाहिँ तपाईँको सङ्घ सम्बन्धी व्यवस्था रहेको छ। भाग 7 मा चाहिँ तपाईँको सङ्घीय कार्यपालिका, भाग 8 मा चाहिँ सङ्घीय व्यवस्थापिका, भाग 9 मा चाहिँ सङ्घीय व्यवस्थापन कार्यविधि, भाग 10 मा र सङ्घीय आर्थिक कार्यप्रणाली रहेको छ। यसपछि हामीले 7 8 9 10 भनेर सम्झिने, 7 8 9 10, भाग 7 8 9 10। अनि के सम्झिने भन्दाखेरिमा चाहिँ हामीले कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि, त्यसपछि के सम्झिने त आर्थिक कार्यप्रणाली सम्झिने सकियो। यसरी हामीले याद गर्ने। त्यसपछि हाम्रो भाग 11 मा चाहिँ रहेको छ न्यायपालिका। न्यायपालिका अन्तर्गत चाहिँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत अथवा सर्वोच्च अदालत, उच्च अदालत र अदालतको बारेमा चाहिँ जानकारी गरेको छ। त्यसपछि भाग 12 को बारेमा हेरौँ। भाग 12 मा चाहिँ महान्यायाधिवक्ता रहेको छ। महान्यायाधिवक्ता के हो भनेर लाग्ला। महान्यायाधिवक्ता भनेको सरकारको प्रमुख सल्लाहकार हो अथवा सरकारको कानुनी सल्लाहकारलाई चाहिँ हामी महान्यायाधिवक्ता भन्छौँ। त्यसपछि चाहिँ भाग 13 मा रहेको छ तपाईँको प्रदेश कार्यपालिका, भाग 14 मा रहेको छ प्रदेश व्यवस्थापिका, भाग 15 मा रहेको छ प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 मा रहेको छ प्रदेश आर्थिक कार्यप्रणाली। भाग 13 देखि लिएर भाग 16 सम्म चाहिँ तपाईँको के रहेको छ त प्रदेशसँग सम्बन्धित कुराहरू लिखित अथवा प्रदेशको बारेमा गरेको छ। भाग 13 मा चाहिँ के छ भन्दाखेरिमा उही माथिकै प्याटर्न फलो गर्ने, कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि र आर्थिक कार्यप्रणाली भनेर सम्झिने। 13 मा के कार्यपालिका, 14 मा के व्यवस्थापिका, 15 मा के व्यवस्थापन कार्यविधि, 16 मा के आर्थिक कार्यप्रणाली। अब पछाडि अब अगाडि के थप्दै जाने त प्रदेश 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 थप्दै जाने। 13 मा चाहिँ के रहेछ प्रदेश कार्यपालिका, 14 मा चाहिँ के प्रदेश व्यवस्थापिका, 15 मा चाहिँ के प्रदेश व्यवस्थापन कार्यविधि, 16 मा चाहिँ के प्रदेश आर्थिक कार्यप्रणाली भनेर सम्झिने। अब 17 देखि 19 सम्म चाहिँ, अब चाहिँ 17 देखि 19 सम्म चाहिँ त्यस्तै प्याटर्नमा एउटै के मात्र छोडिदिने त, अब एउटै के मात्र छोडिदिने त व्यवस्थापन कार्यविधिलाई छोडिदिने र 17 देखि 19 सम्म चाहिँ अब स्थानीय तहहरूको बारेमा छ, स्थानीय तहको बारेमा छ। 17 देखि 19 सम्म स्थानीय तहको बारेमा एउटा त्यो बिचको छ नि त, त्यो व्यवस्थापन कार्यविधिलाई हटाइदिने, व्यवस्थापन कार्यविधि स्थानीय तहमा रहेको छैन। धारा भाग 17 मा चाहिँ स्थानीय कार्यपालिका छ, भाग 17 मा चाहिँ स्थानीय कार्यपालिका छ, भाग 18 मा चाहिँ स्थानीय व्यवस्थापिका छ र भाग 19 मा चाहिँ तपाईँको स्थानीय आर्थिक कार्यप्रणाली रहेको छ। तर यहाँ स्थानीय कार्यप्रणाली मात्र भएको छ, त्यहाँ चाहिँ स्थानीय आर्थिक कार्यप्रणाली हुनुपर्ने। के त कार्यपालिका, व्यवस्थापिका र जो हामी सङ्घ प्रदेशमा चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि व्यवस्थापन कार्यविधि छ, त्यो व्यवस्थापन कार्यविधि हुँदैन। यहाँ चाहिँ अब के रहेको छ भन्दाखेरि स्थानीय कार्यपालिका। 17 मा के चाहिँ स्थानीय कार्यपालिका, 18 मा चाहिँ के स्थानीय व्यवस्थापिका, 19 मा के स्थानीय आर्थिक कार्यप्रणाली रहेको छ। अब कुरा गरौँ हामी भाग 20 को। भाग 20 मा के छ त सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको साझा रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह।
तिनटैको साझा, सङ्घ प्रदेश र स्थानीय तह तिनटैको साझा रहेको छ। अब भाग 21 को कुरा गर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ। भाग 21 देखि भाग कतिसम्म, भाग 21 देखि भाग 27 सम्म चाहिँ आयोगहरूको बारेमा व्यवस्था गरेको छ अथवा आयोगहरूको बारेमा चाहिँ जानकारी गराएको छ। भाग कति, भाग 21 देखि भाग 27 सम्म के छन् त आयोगै आयोग सम्झिने। भाग 21 देखि भाग 27 सम्म आयोग। फर्स्टमा के अख्तियार दुरुपयोग अनुसन्धान आयोग 21मा, भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22मा महालेखा परीक्षक, भाग 23मा लोकसेवा आयोग, भाग 24मा चाहिँ निर्वाचन आयोग, भाग 25मा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग, भाग 26मा चाहिँ के राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, भाग 27मा चाहिँ के अन्य आयोगहरू सम्बन्धी व्यवस्था गरेको छ। टोटल 13वटा अथवा संवैधानिक निकायहरू अथवा संवैधानिक अङ्गहरू रहेका छन्। संवैधानिक निकाय कति छन् भने 13वटा छन्। के त भाग 21 देखि भाग 27 सम्मका यी र अन्य कति त अन्य 7वटा गरेर अन्य 7वटा भाग 27, भाग 21 देखि भाग 26 सम्मका यी सबैलाई जोडे चाहिँ 13वटा चाहिँ के रहेका छन् त संवैधानिक निकायहरू अथवा आयोगहरू रहेका छन्। भाग 21 मा के छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22 मा के छ महालेखा परीक्षक, भाग 23 मा के छ, भाग 23 मा के छ भन्दाखेरिमा लोकसेवा आयोग, भाग 24 मा के छ निर्वाचन आयोग, भाग 25 मा के छ राष्ट्रिय मानवाधिकार आयोग, भाग 26 मा के छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग र भाग 27 मा चाहिँ अन्य आयोगहरूको बारेमा व्यवस्था गरेको छ अथवा वर्णन गरेको छ। भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, भाग 29 मा राजनैतिक दल सम्बन्धी व्यवस्था, भाग 29 मा के छ राजनैतिक दल सम्बन्धी व्यवस्था, राजनैतिक दल सम्बन्धी व्यवस्था, भाग 30 मा सङ्कटकालीन अधिकार, भाग 30 मा के छ त सङ्कटकालीन अधिकार, सङ्कटकालीन अधिकार, भाग 31 मा संशोधन, भाग 32 मा विविध, भाग 33 मा के रहेको छ सङ्क्रमणकालीन अधिकार, भाग 33 मा सङ्क्रमणकालीन अधिकार, भाग 34 मा परिभाषा र व्याख्या, भाग 34 मा परिभाषा र व्याख्या, भाग 35 मा संक्षिप्त नाम प्रारम्भ र खारेज रहेको छ। अब कुरा गरौँ भाग 28। भाग 28 मा रहेको छ तपाईँको भाग 28 मा के रहेको छ भन्दाखेरिमा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ। भाग 29 मा के रहेको छ राजनैतिक दल सम्बन्धी व्यवस्था रहेको छ। भाग 30 मा चाहिँ के रहेको छ संशोधन अथवा संविधान संशोधन सम्बन्धी व्यवस्था रहेको छ। भाग 31 मा के रहेको छ भन्दाखेरिमा चाहिँ सङ्कटकालीन अधिकार रहेको छ। भाग 30 मा चाहिँ सङ्कटकालीन अधिकार, भाग 31 मा चाहिँ संशोधन रहेको छ। अब भाग 32 मा के रहेको छ त विविध रहेको छ र तपाईँको भाग 33 मा के रहेछ सङ्क्रमणकालीन अधिकार रहेको छ। भाग 34 मा के रहेछ परिभाषा र व्याख्या, भाग 35 मा संक्षिप्त नाम प्रारम्भ र खारेज रहेको छ। र भाग 35 संक्षिप्त नाम प्रारम्भ र खारेज अन्तर्गत रहेर चाहिँ नेपालको संविधान राखिएको नाम हो। नेपालको संविधान 2072 सालको संविधानको नाम नेपालको संविधान राखिएको कुन भाग अन्तर्गत भनेका भाग 35 संक्षिप्त नाम अन्तर्गत रहेर 2072 सालको संविधानको नाम नेपालको संविधान राखिएको हो। र खारिज अन्तर्गत चाहिँ 2063 सालको संविधान चाहिँ खारिज गरेको कुरा उल्लेखित गरिएको छ। यो चाहिँ हामीले बुझ्यौँ। धारा 307 संक्षिप्त नाम अन्तर्गत चाहिँ 2072 सालको संविधानको नाम नेपालको संविधान उल्लेखित गरिएको र धारा 308 अन्तर्गत चाहिँ के त खारिज अन्तर्गत चाहिँ 2063 सालको संविधान चाहिँ खारिज गरेको कुरा उल्लेखित गरिएको छ। यो थियो नेपालको संविधानमा रहेका भागहरूको बारेमा जानकारी। यदि यो भिडियोलाई तपाईँले मन पराउनु भयो भने प्लिज कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला।